थापाले टिकट पाए हुन्थ्यो, हामीले यहाँबाट भोजराज थापालाई एउटा जिताउन चाहन्छौँ भन्ने एउटा उहाँहरूको जुन इच्छा छ, त्यो इच्छालाई अब हेरौँ।
जिताउन पाए
अब त्यो म चाहिँ पुरा गर्न एकदम तयार छु। पार्टीले के भन्छ,
अब भोजराज थापा जस्तो अगाडिपट्टि समाजसेवीलाई राखेर बुवाले भन्दा तपाईँहरूको पुस्ताले युवालाई साथ दिनुहुन्छ?
दिन्छौँ हामी त, ए सब दिने कसिया हामीले सब
ए युवालाई दिने यसपालि?
दिँदै पार्टीमा त हामी एउटा पार्टीमा कुनै पार्टीमा अहिलेसम्म थियौँ, तर त्यसलाई छोडेर अहिले चाहिँ सब यस्तै
हजुर।
अब सबैजना देश बनाउनु पर्छ भनेर आउनु भएको छ, बुवाहरू जस्तो सबैजना आउनु भएको छ, खुसी लाग्छ
युवाहरूको लागि।
ल एकदमै ल शुभकामना बुवा, जे होस्
होइन? ठिक छ।
सर यो टसीको बारेमा भन्नु न, के भयो
यसपालि चाहिँ साथ युवालाई
हजुर हजुर,
टसीलाई, के भयो सर? टसी लमजुङको बारेमा।
देशमा घन्टी बज्छ।
बच्चा मैले सकेसम्मका सबै आफ्नो चाहिँ सबैलाई मैले त भन्दै हिँडेको छु ल है भनेर मैले त प्रचारमा हिँडिसकेको छु।
ए मलाई त्यो थाहा छैन
म त हिँडिरहेको छु घन्टीको प्रचारमा।
ए तपाईँ प्रचारमा हिँड्नुभयो, घन्टीको प्रचारमा? ए
लमजुङमा एकदम धेरै प्रगति भयो, धेरै राम्रो छ, जित्छौँ भनेर हिँडिरहेको हामी।
जित्छ लमजुङ, जित्छ, हामी जिताउँछौँ।
गाउँमा त रासोपा छिरिया छैन अझै भन्छन्, सङ्गठन विस्तार गर्न सकेन अरे।
भन बनाइ मात्र हो। अब हेर्नुहोस् न, यसो कहिले त्यहाँ हुन्छ नि भेला भयो के भयो त्यसमा दिए खानु अरू अरू पार्टीको अलिअलि अवशेष बाँकी छ अब त।
अहिलेको परिस्थितिमा सबैभन्दा धेरै राम्रो कसैको छ भने त्यो राजसभाको अहिलेको सन्दर्भमा, त्यो पनि गाउँमा म भन्छु है।
त्यही त
हामीले त्यो गाउँमा छैन, बिगड ठाउँ छ, यो छ, ऊ छ भनेर नभनौँ।
सब गाउँका झन् बुझिसके
सबै ठाउँ अहिले हरेक ठाउँका व्यक्तिहरूले बुझिसकेका छन्, परिवर्तन अहिले नै सम्भव छ, अहिले छैन भने कहिले पनि सम्भव छैन भनेका छन्। त्यो कारणले गर्दा सबैजना घन्टी बजाउनको लागि लालायित छन् होइन।
कहिले आउला एक आइसक्यो त्यही भाउ उनीहरू बसिया।
हामी सबैजना लालायित छौँ। अब मेरो सन्दर्भमा म भोजराज थापा नेता बनाउला नबनाउला, तर देश चाहिँ बन्नुपर्छ भन्ने पक्षमा छु। हिजोको दिनमा पनि समाजसेवा नै एउटा मुख्य, मैले मेरो पेसालाई नै एउटा समाजसेवामा रूपान्तरण गरेर हिँडेको मान्छे। भोलिको दिनमा पनि राजनीतिज्ञ बनेछु भने पनि त्यो राजनीतिज्ञ अरूको नजरमा हुम्ला, तर म आफू चाहिँ सधैँभरि समाजसेवी नै भएर बस्न चाहन्छु।
बहुमत ल्याउन सक्छ भाइ, के छ आकलन?
हजुर, राजसभाले ल्याइहाल्छ नि सर, अब
हो
सर यो तपाईँको देश कुन तरिकाले बन्ने हो सर?
ल्याइहाल्छ।
नेपालीले नेपाली होइन भन्दो रहेछ।
हजुर,
होइन, देश कुन तरिकाले बन्ला भनेको नेपालीले नेपाली होइन भन्दो रहेछ।
त्यो कसले भन्यो त्यसलाई गएर सोध्नु पर्यो अब।
होइन, कसले भन्यो भने अब हजुरको यो हो नि।
ल हस्, धन्यवाद।
हस्, thank you, thank you, ल thank you, thank you.
हुनुहुन्छ 4-5 जना छ।
चारजना हुन्छ। हिजो फोटो राख्नु भएको थियो कि तपाईँले? के चाहिँ यो सर्वसम्मत मिल्न सक्नु भएन कि पार्टीमा के भयो?
होइन, मिलेर जाने हो नि, मिलेर जानुपर्छ, सबैजना मिलेर जाने हो, मिलेर देश बनाउने हो होइन।
भनेको पार्टीको हातमा दिनुभयो कि तपाईँहरू यतापट्टि मिलेर पार्टीलाई एउटा मात्र दिएको भए चाहिँ
अब नेतृत्वले, पार्टीले जसलाई यसलाई उठाउँदाखेरि त्यो ठाउँमा लाई घन्टीमय बनाउन सकिन्छ भन्ने जस्तो लाग्छ, त्यसलाई दिने हो।
मतलब पार्टीको हातमा दिनुभयो, तपाईँहरूले आफू आफै मिल्न सक्नु भएन।
एकदम होइन, हामी त मिलेका छौँ। मेरो यहीँ आकाङ्क्षीहरू यहीँ हुनुहुन्थ्यो, किरणजी हुनुहुन्थ्यो, यतै हुनुहुन्थ्यो, सबैजना।
खै कता हुनुहुन्छ? ए
हामी युवामा त त्यस्तो किसिमको छैन, सबै हामी मिलेरै अगाडि बढ्ने भन्ने कुरा भइसकेको छ।
यो पार्टीले हेर्दा नि जित्ने सम्भावना प्रबल कसको छ?
जसरी हुन्छ घन्टी बजाउने हो, त्यही हो।
तर आकलन चाहिँ भोजराज थापालाई यदि पार्टीले दियो भने प्रबल सम्भावना छ भनिन्छ।
त्यस्तै दावेदार त अब अरूले पनि गर्नुहुन्छ होइन, म आफूले गर्छु, त्यस्तै अरूले गर्नुहुन्छ।
यही पार्टीको लागि तपाईँलाई
तर जे जसरी हुन्छ अहिले हामी सबै युवाले बाहिर बसेर हुन्छ, भित्र बसेर हुन्छ होइन, राजनीति गरेर हुन्छ, नगरेर हुन्छ, जसरी हुन्छ देश बनाउन चाहिँ अब तपाईँहरूले पनि जस्तो म जसरी महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ एउटा क्यामेराबाट, बुमबाट, त्यही किसिमको भूमिका अब हामी सबैजनाले आफ्नो ठाउँबाट खेल्ने हो, देश बनाउने हो।
बुवाले के भन्नुहुन्छ? उहाँले देश बनाउनुहुन्छ, के भन्नुहुन्छ? भोजराज थापालाई के आशीर्वाद दिनुहुन्छ?
खै हामीलाई त बनाउनुहुन्छ भने जस्तो लाग्छ मलाई त उहाँले, किन भन्दा उहाँले धेरै राम्रो राम्रो काम गरेको हामीले यस्तै उसमा देखिराखेँ।
ठ्याक्कै यतापट्टि। हजुर,
हजुर,
भोजराज थापा आउनुभयो भने उहाँले झन् बनाउनुहुन्छ।
त्यसो हुनाले
पहिला त बनाउनु भएको थियो होइन?
झन् बनाउनु भएको थियो, यसरी झन् बनाउनुहुन्छ।
होइन, यस्तो एकजना भोजराज थापाले मात्र देश बनाउने कुरा भएन, सबै युवाहरू, सबै बुद्धिजीवीहरू होइन, यस्तै बुवाहरूको उहाँहरूका कति धेरै अनुभवहरू छन् होइन, ती कुराहरूलाई समेटेर देश बनाउनेतिर हामी लाग्ने हो।
सबै मिल्नु पर्यो, ग्रुप मिल्नु पर्यो,
अब जसरी एउटा बुवाले भोजराज थापाप्रति एउटा विश्वास गर्नुभएको छ होइन।
नीति नियम बनाइदिने, मुख्य नीति नियम बनाइदिने, राम्रो गरिदिने।
बुवा कुन ठाउँको नि?
म लमजुङ
लमजुङबाट हुनुहुन्छ उहाँ, तपाईँहरू लमजुङबाट हुनुहुन्छ, उहाँहरू धनुषाबाट हुनुहुन्छ।
धनुषाबाट।
हामी नुवाकोटबाट छौँ।
जसरी उहाँहरूले एउटा मलाई विश्वास गर्नुभएको छ, त्यही विश्वास मेरो ठाउँमा पनि दाङ क्षेत्र नम्बर 1 मा पनि त्यहाँका जनताहरूले गरेका छन्।
हजुरलाई भन्दा हजुरले।